सम्पूर्ण दर्शकलाई सभा पोखरी गाउँपालिका भलिबल टिमको पेजमा, फेसबुक पेजमा एकदम स्वागत गर्दछु। र अब हुन गइरहेको खेल सभा पोखरी गाउँपालिका सङ्घसभा आयोजक टिम र साल्पा सिलिचोक गाउँपालिका भोजपुर हुने जानकारी पनि गराउँदछु। र सबैजनालाई लाइभमा आई हामीलाई हेरिदिएर साथ र सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। अब हुन गइरहेको खेल सभा पोखरी गाउँपालिका सङ्घसभा आयोजक टिम भर्सेस साल्पा सिलिचोक गाउँपालिका भोजपुर रहेको छ। खेलाडीहरू आफ्नो वार्मअपमा लागिसकेका छन्। सभा पोखरी गाउँपालिकाका स्ट्राइकर शम्भु कटेल, त्यसै गरी
म एकछिन नाचौँ।
नाच्न कसको देखि
कसको भिडियो लाइभ
के हो मेरोदेखि
खै त्यसो भए आएको छ कि छैन हेर। के छ वाइफाई?
खोइ वाइफाई मलाई पाखडा हानेर ल्याइदिएको सुशील दाइले। लाइभ हो दाजु, लाइभ
कतिजना छ? 54 जना।
अघि गलकोटमा चाहिँ 577 पुगेको थियो,
हजुर।
577 पुगेको थियो गलकोट खेल्दा भनिरहेको छ नि, एकदम कमेन्ट्री त अनि राम्रो भनिरहेको छ नि।
अनि भन्दै गर नि त। अनि सभा पोखरी र
सभा पोखरी गाउँपालिका भलिबलका टिम क्याप्टेन प्रसिद्ध श्रेष्ठ कता गयो?
सन्तवीर तामाङ दाई, सन्तवीर तामाङ दाई,
लाइभै
सन्तवीर तामाङ दाई जहाँ हुनुहुन्छ स्टेजमा सम्पर्क गरिदिनु हुन अनुरोध छ।
युट्युबतिर पो लाग्नुपर्छ क्या।
सन्तवीर तामाङ दाई,
Elisa Yamsura all the best Pokhari.
लकडी
एउटा कुर्सी खोजेर आउने क्या बस्नु आएर।
भइहाल्यो त, अनि भइहाल्यो त।
तिम्रो पनि कामै त नि होइन।
म त आज त्यसो पानी सानी ल्याउनु हौ भनेको त, पानी सानी ल्याउनु हौ भनेको।
ल्याइदिउँ पानी। पानी नै तातिएर छैन।
सन्तवीर दाई, सन्तवीर तामाङ दाई,
यो म बोक्छु ल।
मर्छ है लकडी।
सन्तवीर तामाङ दाई।
मैले ल्याइदिइहाल्छु नि त्यस्तो पानी।
ल लकडी यो भाइ यसो तालो बनाएको फेरि खानु भएर दियो। निलो जर्सीमा सभा पोखरी गाउँपालिका रहेको छ भने सेतो जर्सीमा साल्पा सिलिचोक गाउँपालिका भोजपुर रहेको छ।
लाइफ हो पुरै।
सुशील दाई, सुशील दाई, सुशील दाई
लाइन्सम्यानको लागि
बाहुन चाहिँ हानेको हानेको रहेछ। अनि
ए कोडमा अमेश गुरुङ र बी कोडमा अमर लिम्बूलाई अनुरोध गर्दछु।
यो जोगा है केटा, फेरि
ल हेर भेटेर के भयो?
सकियो बुढोको त। यो 9 नम्बर रहेछ नि, गोरेले पो मार्छ त।
गोरे गोरे त खतरा छ नि,
कस्तो सोलिड लाग्छ क्या उसको।
अमेश गुरुङ,
त चाहिँ खेलेको कि नखेलेको सटासन्तमा?
खेलेको नि।
के तिमीहरूको किन हारेको अरे?
कसो किन हारेको भन्दा गेम खेल्न नसकेर हारेको
होइन होला।
हो।
अमर लिम्बू र अमेश गुरुङलाई
अब कोसँग छ?
लाइन्सम्यानको लागि अनुरोध गर्दछु।
अलिक मजाले देखा न।
अमेश गुरुङ उहाँलाई लाइन्सम्यानको भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गर्दछु। अमेश गुरुङ लाइन्सम्यानको भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गर्दछु।
टिम खिच्दै खिच्दै केटाहरूको
ओ नखेल्नु न सुशील दाइ।
रमन बस्नेतको टिम अहिले आएको छ।
एकदमै प्रतिस्पर्धात्मक खेल हुन गइरहेको छ सभापोखरी गाउँपालिका भर्सेस सालपा सिलिचोक गाउँपालिका बीच।
रमन बस्नेत चाहिँ अहिले प्रदेश नम्बर 2 सर्लाहीमा गेम खेल्न गएकोले गर्दा आमचोक भलिबल टिम उपस्थित हुन सकेन। दमन उदास कता छ हौ? दमन उदास चाहिँ म यो मामा अहिले मैले मोबाइल चाहिँ रुममा छोडेकोले गर्दा म यहाँ लाइभमा व्यस्त भएँ, त्यही भएर मोबाइल चाहिँ रुममा छ।
सञ्चालक महोदयले
म तपाईँलाई भरे कल ब्याक गर्छु। सबैले हाम्रो पेजलाई लाइक सेयर गरिदिनु होला।
पेजदेखि पो।
फेसबुकमा सभा पोखरी भलिबल फेसबुक पेजबाट।
ए
फोन मैले कोठामा छोडेकोले गर्दाखेरि अफ भयो होला, चार्ज सकेर अहिले चार्ज गर्न नपाएर म भरे अन गरेर हजुरलाई फोन गर्छु मामा।
अब यस पछाडिको खेल भनेको अन्तर्वाडा स्तरीय महिला भलिबल प्रतियोगिताको खेल हुन लागिरहेको छ। यसका लागि सिलिचोक 2 भर्सेस 5 9 पोखरा बीच हुन लागिरहेको छ।
पोखरा चाहिँ कहाँ हो?
खै ए उता उता यतै थियो महेन्द्र घलेले कहिले काम गरेर महेन्द्र घलेले
सन्दीप तामाङ दाई एकापट्टिको खेलमा लाइन्सम्यानको भूमिका निर्वाह गरिदिन अनुरोध गर्दछु।
अब 109 पुगिसक्यो त।
प्रमोद दाई, प्रमोद भट्टराई सर यहाँ स्टेजमा एकचोटि सम्पर्क गरिदिनु होला।
अघि गलकोटको फोटो त हेरेन हौ। 577 जना हौ, 77 जना गलकुटको गेमहरूमा।
500।
कस्तो बल फुटाउनु त होइन। उताबाट हान्नु मेरो नि एउटा केटा लाइभ गर्दै गरेको अब दामी हाने फेरि।
फर्स्ट रेफ्री सरोज मगर, प्रादेशिक रेफ्री सरोज मगरज्यू खेल सञ्चालन गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर सेकेन्ड रेफ्री तारा मगरज्यू प्रादेशिक रेफ्री हुनुहुन्छ उहाँ पनि।
मारेको छ नि हो।
त्यस्तै गरेर एकापट्टिको कोडमा लाइन्सम्यान अमर लिम्बू, अर्कोपट्टिको कोडमा सन्तोष तामाङ,
मारिहाल्छ नि केटा, तैँले मारिहालिस् नि। खेल सुरु हुन गइरहेको छ र प्रमुख एम्पायरमा हुनुहुन्छ सरोज मगर प्रादेशिक एम्पायर, त्यसै गरी सहायक एम्पायरमा हुनुहुन्छ तारा मगर प्रादेशिक रेफ्री भोजपुर।
कोड एमा सन्तोष तामाङ दाई हुनुहुन्छ। त्यस्तै गरेर कोड बीमा अमर लिम्बू। स्कोरको लागि प्रादेशिक रेफ्री बसन्त राई, एसिस्टेन्ट स्कोररमा प्रवीण श्रेष्ठज्यू हुनुहुन्छ।
अब मार्नुपर्छ।
कोड एतर्फ सालपासी सिलुचोङ गाउँपालिका खेलाडीहरूको नाम 2 नम्बर जर्सी सागर श्रेष्ठ, त्यस्तै गरेर 4 नम्बर जर्सी सुमन राई, 11 नम्बर जर्सी सुजन राई, 1 नम्बर जर्सी माधव सबिन घतानी, त्यसै गरेर 3 नम्बर जर्सी दिपपाल थापा, 6 नम्बर जर्सी गङ्गा चौहान, 7 नम्बर जर्सी प्रशान्त राई लिब्रो, 5 नम्बर जर्सी हुनुहुन्छ विक्रम कार्की। त्यस्तै गरेर टिम कोच हुनुहुन्छ सुरज राई।
इयरफोन बोकेको छैन?
त्यस्तै गरेर कोड बीतर्फ सभा पोखरी गाउँपालिका आयोजक टिममा 14 नम्बर जर्सी हुनुहुन्छ प्रसिद्ध
इयरफोन लगाएर यसो गरेर बोल्नु कम्ती मजा आउने।
खोजिरहनु
श्रेष्ठ, 4 नम्बर जर्सी प्रदीप कटेल, 3 नम्बर जर्सी भवानी बारकोटी, 5 नम्बर जर्सी शम्भु कटेल, 11 नम्बर जर्सी
लिएन हौ। इयरफोन छैन दाइ? रोजिन दाइ इयरफोन छैन? इयरफोन छैन? यसो लाउने यसो आइफोनको
खोजिदिनु न हौ, यहाँ लाइभ गर्दा राम्रो रहेछ।
महेन्द्र घले,
सोधिदिनु न कोही बहिनीहरू छैन,
1 नम्बर जर्सी महेन्द्र घले, 11 नम्बर जर्सी जेम्स मगर।
सबैतिर चिन्जान होइन नि त बहिनीहरू। तेरो गाउँको नि आएको छ अरे?
त्यस्तै गरेर लिब्रो हुनुहुन्छ सुशील
अनि
हो र?
तामाङ।
दुई टिममा आयो त
ए खतरै छ।
Team coach Suman Shrestha, team व्यवस्थापक प्रेम लिम्बू।
first पो उठाउँछ होला त्यो खतरा। त्यो गोरेलाई चाहिँ सुरुमा खेलाउँछ भन्ने मेरो धारणा हो।
खेलाउँछ गोरे त अनि सेटमा त।
त्यो मात्रै छिरो त अनि
को राख अरू कोही खोइ?
कोही गोरे र भवानी के राम्रो हुन्छ।
शम्भु भवानी ए उनीहरू नै हो। मैले बनाएको सेट चाहिँ खास पोखरीको उल्टो आएको छ अरे, क्यामेरा घुमाउनुहोस् के भन्छ, उल्टो कसरी आयो? यस्तो राख्नुपर्छ है यो।
क्यामेरा घुमाउनुहोस् भन्छ त। एकछिन हौ, किन भन्नु न,
कोही चढा चढाएको काजी हो माथि तान तान।
सोधेर आउनु न यहाँ हाम्रो।
आउनु ल
ल ठिक छैन,
भयो त हुन्छ।
ठिक छ भनेर सोधौँ त।
ए झन् मैले उल्टो देखेँ हेर्नु, मैले नि उल्टो देखेँ फेरि अनि तान ल
रोटेट your phone भन्छ त।
भइसक्यो भइसक्यो भयो छोड।
यहाँ माथि थिचिरहेको छ ल,
थिचिँदैन होला, थिचिँदैन। यो ट्रेनिङमा बिस्तारै बिस्तारै सँगै जानुपर्छ, सबैतिर गेम भइहाल्छ।
एकदमै प्रतिस्पर्धात्मक खेल भइरहेको हामीले देखिरहेका छौँ।
अघि तिमीहरूको चाहिँ निकै 600 जना जतिले हेऱ्यो। अँ अहिले छैन।
आयोजकले अङ्क ल्याउन सफल भएको छ। अङ्क 1, साल्पा सिलुचो 1।
क्यामेरा यसो यसो सुल्टो हो कि है?
अहिले ठिक उल्टो भयो भन्छ त। हजुर
यसो राखौँ न त, तान त यसरी
बल कटेन, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 2, साल्पा सिलुचो भोजपुर 1।
यसो यहाँ रोटेट your phone भन्छ होइन, अनि हाम्रै उल्टो देखाइरहेको छ।
सर्भिस कटेन, त्यसैले अङ्क साल्पा सिलुचोलाई अङ्क 2, आयोजक 2 बराबरी।
ब्रेकर चाहिँ बन्द, ब्रेकर बनेको सुनिरहेको रहेछ।
एकदमै उत्कृष्ट प्रहार, त्यसैले अङ्क
के अरे
ब्रेकर बन्द लाउनु अरे।
आयोजकलाई आयोजक अङ्क 3, साल्पा सिलिचो भोजपुर 2।
ठाडा ठाडा बना न बरु,
भाडा त हुँदैन,
यसले यो घुम्दैन।
तान त
ट्र्याक्टरवाला साथी ट्र्याक्टर रोकिदिनु हुन अनुरोध गर्दछु। ट्र्याक्टरलाई ब्याक पछाडि राखिदिनु होला, एकछिन होल्ड गरिदिनु पर्ने है।
यति गर्दा पनि भएन भने चाहिँ अब
ठिक भयो अरे।
हेर्दा चुप लागेर हेर्छ नि, ठिक भयो।
अङ्क साल्पा सिलिचो भोजपुरलाई 3, आयोजक 3।
उल्टो नै भइरहेछ अरे त, उल्टै भइरहेछ भन्छ त।
अहिलेको ठिक थियो है, हाम्रो त कमेन्ट पढ्नु पनि सजिलो,
एकदमै
खालि यता आउनु चाहिँ हेर्नेकै समस्या हो।
अङ्क आयोजकलाई भाइ त्यो लाइटलाई मारिदिन अनुरोध गर्दछु। आयोजक साथीहरू त्यो लाइट बलिरहेको छ, त्यो लाइटलाई बन्द गर्न लगाइदिनु हुन अनुरोध गर्दछु। अङ्क आयोजकको अङ्क 5, साल्पा सिलिचो
ए एउटा क्विक शम्भु रहेछ नि त।
अहिले भयो
अङ्क 4।
त्यो असम्भव त रहेछ त।
सर्भिस गर्न सकेन प्रदीप पटेलको, त्यसैले अङ्क साल्पा सिलिचोलाई साल्पा सिलिचो अङ्क 5, आयोजक 5।
साल्पा सिलिचो गाउँपालिका 5 भने सभा पोखरी गाउँपालिका 5 बराबरी 5।
हजुर म उतापट्टि
एकदमै उत्कृष्ट प्रहार थियो।
ल ल त्यहाँ म पुगेर आउँछु ल।
फेरि पनि अङ्क साल्पा सिलिचो गाउँपालिकालाई साल्पा सिलिचो गाउँपालिका 6 रहेको छ भने आयोजक अङ्क 5 रहेको छ।
अङ्क साल्पा सिलिचोलाई साल्पा सिलिचो अङ्क 6, आयोजक अङ्क 5।
बल आउट गएको छ र अङ्क आयोजक टिमलाई, आयोजक टिम सभा पोखरी गाउँपालिका 6 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 6 बराबरी 6 रहेको छ।
बल आउट गएको छ, त्यसैले अङ्क आयोजकलाई आयोजक अङ्क 6, साल्पा सिलिचो भोजपुर 6। अङ्क
अम्पायरहरूबाट टचको सङ्केत देख्न सकिन्छ र यसको फाइदा साल्पा सिलिचोलाई साल्पा सिलिचो गाउँपालिका 7 रहेको छ भने आयोजक टिम 6 रहेको छ।
साल्पा सिलिचोलाई साल्पा सिलिचो अङ्क 7, आयोजक 6। एकदमै उत्कृष्ट टेक्निकल प्रहार प्रसिद्ध श्रेष्ठको, त्यसैले अङ्क आयोजकलाई 7, साल्पा सिलिचो 7।
टिम क्याप्टेन प्रसिद्ध श्रेष्ठको निकै नै चलाखीपूर्ण खेल र आफ्नो टिमलाई अङ्क दिलाउँदै अङ्क आयोजक टिम 7 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 7 बराबरी 7 रहेको छ।
सर्भिस गर्न सकेन आयोजकको, त्यसैले अङ्क साल्पा सिलिचोलाई साल्पा सिलिचो अङ्क 8, आयोजक 7। एकदमै उत्कृष्ट प्रहार, त्यसैले आयोजकलाई अङ्क आयोजक अङ्क 8, साल्पा सिलिचो 8 बराबरी। अङ्क साल्पा सिलिचोलाई साल्पा सिलिचो अङ्क 9, आयोजक 8।
साल्पा सिलिचो अङ्क 9 रहेको छ भने सभा पोखरी गाउँपालिका 8। सभा पोखरी गाउँपालिकाको खेलाडी महेन्द्र घलेको उत्कृष्ट स्पाइक।
अङ्क आयोजकलाई आयोजक अङ्क 9, साल्पा सिलिचो 9 बराबरी।
त्यसैले अङ्क सभा पोखरी गाउँपालिकालाई सभा पोखरी गाउँपालिका 9 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 9 बराबरी 9।
अङ्क साल्पा सिलिचो भोजपुरलाई भोजपुर अङ्क 10, आयोजक 9।
ब्लक आउट गएको छ र यसको अङ्क साल्पा सिलिचो गाउँपालिकालाई साल्पा सिलिचो गाउँपालिका 10 रहेको छ भने सभा पोखरी गाउँपालिका 9।
बल आउट, त्यसैले अङ्क आयोजकलाई आयोजक अङ्क 10, साल्पा सिलिचो
बल आउट गएको छ र अङ्क सभा पोखरी गाउँपालिकालाई सभा पोखरी गाउँपालिका 10 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 10 बराबरी 10।
10 बराबरी।
अङ्क फेरि पनि साल्पा सिलिचो गाउँपालिकालाई साल्पा सिलिचो गाउँपालिका भोजपुर 11 रहेको छ भने आयोजक टिम 10 11-10।
अङ्क साल्पा सिलिचो भोजपुरलाई अङ्क 11, सभापोखरी आयोजक 10।
फेरि पनि लगातार अङ्क साल्पा सिलिचो गाउँपालिकालाई साल्पा सिलिचो गाउँपालिका 12 रहेको छ भने आयोजक टिम 10।
अङ्क साल्पा सिलिचोलाई साल्पा सिलिचो भोजपुर 12, आयोजक 10। एकदमै उत्कृष्ट प्रहार प्रदीप कटेल भाइको, त्यसैले अङ्क सभा पोखरीलाई सभा पोखरी अङ्क 11, साल्पा सिलिचो 12।
जर्सी नम्बर 4 प्रदीप कटेलको उत्कृष्ट प्रहार र आफ्नो टिमलाई अङ्क दिलाउँदै आयोजक टिम सभा पोखरी गाउँपालिका 11 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 12।
एकदमै उत्कृष्ट ब्लक, त्यसैले अङ्क पुनः आयोजकलाई आयोजक अङ्क 12, साल्पा सिलिचो भोजपुर 12।
जर्सी नम्बर 5 शम्भु कटेलको उत्कृष्ट ब्लक र आफ्नो टिमलाई अङ्क दिलाउँदै सभा पोखरी गाउँपालिका 12 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 12 बराबरी 12। अङ्क साल्पा सिलिचो गाउँपालिकालाई साल्पा सिलिचो गाउँपालिका 13 रहेको छ भने सभा पोखरी गाउँपालिका 12।
अङ्क आयोजकलाई 13, साल्पा सिलिचो 13
जर्सी नम्बर 14 प्रसिद्ध श्रेष्ठ टिम क्याप्टेनको उत्कृष्ट स्पाइक र आफ्नो टिमलाई अङ्क दिलाउँदै सभा पोखरी गाउँपालिका 13 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 13 बराबरी 13।
बराबरी। बल कट्न सकेन, त्यसैले अङ्क साल्पा सिलिचोलाई साल्पा सिलिचो अङ्क 14, आयोजक 13।
जर्सी नम्बर 4 प्रदीप कटेलको बल नेट कट्न नसकेकोले गर्दा यसको सिधै फाइदा साल्पा सिलिचो गाउँपालिकालाई रहेको छ। साल्पा सिलिचो गाउँपालिका 14 रहेको छ भने सभा पोखरी गाउँपालिका 13। अङ्क सभा पोखरी गाउँपालिकालाई सभा पोखरी गाउँपालिका 14 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 14 रहेको छ, बराबरी 14।
अङ्क आयोजकलाई 14, साल्पा सिलिचो भोजपुर 14 बराबरी। अङ्क साल्पा सिलिचोलाई साल्पा सिलिचो भोजपुर अङ्क 15, आयोजक 14।
समातेर देऊ न हौ भाइ राजा यार। अङ्क फेरि पनि सभा पोखरी गाउँपालिकालाई सभा पोखरी गाउँपालिका 15 रहेको छ भने साल्पा सिलिचो 15।
अङ्क आयोजकलाई आयोजक 15, साल्पा सिलिचो 15। सर्भिस गर्न सकेन, त्यसैले अङ्क साल्पा सिलिचोलाई साल्पा सिलिचो अङ्क 16, आयोजक 15।
शम्भु कटेलको सर्भिस कट्न सकेन र अङ्क साल्पा सिलिचोलाई साल्पा सिलिचो 16 रहेको छ भने सभा पोखरी 15। बल राइट भएको छ र अङ्क साल्पा सिलिचो गाउँपालिकालाई साल्पा सिलिचो गाउँपालिका 17 रहेको छ भने सभा पोखरी गाउँपालिका 15।
साल्पा सिलिचोलाई अङ्क पुनः अङ्क 17, आयोजक 15।
बल कट्न सकेन र यो अङ्क सभा पोखरी गाउँपालिकालाई, सभा पोखरी गाउँपालिका 16 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 17।
अङ्क आयोजकलाई, आयोजक अङ्क 16, साल्पा सिलिचो 17।
बल ब्लक आउट गएको छ र अङ्क साल्पा सिलिचोलाई, साल्पा सिलिचो 18 रहेको छ भने सभा पोखरी गाउँपालिका 16।
अङ्क साल्पा सिलिचोलाई, अङ्क आयोजकलाई, आयोजक अङ्क 17, साल्पा सिलिचो 18।
सभा पोखरी भलिबल टिम जर्सी नम्बर 3 का भवानी बाराकोटीको उत्कृष्ट स्पाइक र आफ्नो टिमलाई अङ्क दिलाउँदै सभा पोखरी गाउँपालिका 17 रहेको छ भने साल्पा सिलिचो 18। प्रदीप कटेलले फेरि पनि आफ्नो टिमलाई अङ्क दिलाउँदै अङ्क बराबरी 18 बनाउन सकेको छ।
अङ्क आयोजकलाई, आयोजक 18, साल्पा सिलिचो भोजपुर 18 बराबरी।
उत्कृष्ट प्रहार साल्पा सिलिचो गाउँपालिकाको तर्फबाट र अङ्क साल्पा सिलिचो गाउँपालिका 19 रहेको छ भने सभा पोखरी गाउँपालिका आयोजक टिम 18 रहेको छ।
अङ्क साल्पा सिलिचोलाई, साल्पा सिलिचो अङ्क 19, आयोजक 18। एकदमै टेक्निकली प्रहार, त्यसैले अङ्क आयोजकलाई, आयोजक 19, साल्पा सिलिचो 19 बराबरी।
आफ्नो टिमलाई अङ्क दिलाउन सफल प्रदीप कटेल आफ्नो टिमलाई अङ्क दिलाउन सफल र अङ्क रहेको छ सभा पोखरी गाउँपालिका 19, साल्पा सिलिचो गाउँपालिका 19, बराबरी 19। उत्कृष्ट ब्ल्याक जर्सी नम्बर 11 को तर्फबाट र आफ्नो टिमलाई अङ्क दिलाउँदै साल्पा सिलिचो अङ्क 20 रहेको छ भने सभा पोखरी गाउँपालिका 19।
अङ्क साल्पा सिलिचोलाई, साल्पा सिलिचो अङ्क 20, आयोजक 19।
फेरि पनि उत्कृष्ट ब्लक दिकपाल थापाको तर्फबाट र अङ्क दिलाउन सफल आफ्नो टिमलाई अङ्क रहेको छ साल्पा सिलिचो गाउँपालिका 20, सभा पोखरी गाउँपालिका 19।
अङ्क
र आफ्नो पहिलो सेटको पहिलो टाइम आउट सभा पोखरी गाउँपालिकाले लिइसकेको छ।
अङ्क साल्पा सिलिचो, सिलिचो अङ्क 22, आयोजक 21, आयोजक 19। एकदमै प्रतिस्पर्धात्मक खेल हामी देखिरहेका छौँ।
साल्पा सिलिचो गाउँपालिका 21 रहेको छ भने सभा पोखरी गाउँपालिका 19, 2 पोइन्टको अग्रता साल्पा सिलिचो गाउँपालिकाले आफ्नो पहिलो सेटमा लिइसकेको छ।
दर्शक महानुभावहरू, अब यस पछाडिको खेल भनेको महिलातर्फको खेल हुनेछ।
र प्रमुख एम्पायर हुनुहुन्छ सरोज मगर भने सहायक एम्पायरमा हुनुहुन्छ तारा मगर, दुवैजना हाम्रो प्रादेशिक अम्पायर हुनुहुन्छ।
महिलातर्फ सिलिचो बोही भर्सेस पाँचकपन नगरपालिका 9 पोखरा बीच हुने हुँदाखेरि
अङ्क सभा पोखरी गाउँपालिकालाई सभा पोखरी गाउँपालिका 20 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 21।
पाँचकपन नगरपालिका 9 पोखराको बीच हुने हुँदाखेरि खेलाडी मित्रहरूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। एकदमै उत्कृष्ट प्रहार प्रदीप कटेलको, त्यसैले अङ्क सभा पोखरीलाई, सभा पोखरी अङ्क 21, साल्पा सिलिचो 21 बराबरी।
लगातार अङ्क सभा पोखरी गाउँपालिकालाई र प्रदीप कटेलले आफ्नो टिमलाई अङ्क दिलाउन सफल र अङ्क रहेको छ सभा पोखरी गाउँपालिका 21 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 21। उत्कृष्ट ब्लक र
अङ्क पुनः आयोजकलाई, आयोजक अङ्क 22, साल्पासिलिचो 21।
आफ्नो टिमलाई लगातार अङ्क दिलाउँदै अङ्क रहेको छ सभा पोखरी गाउँपालिका 22, साल्पासिलिचो गाउँपालिका 21। जेम्स मगरको सर्भिस नेट कट्न नसकेकोले गर्दा फाइदा साल्पासिलिचो गाउँपालिकालाई।
अङ्क साल्पासिलिचो 22, 22 बराबरी।
साल्पासिलिचो गाउँपालिका 22 रहेको छ भने सभा पोखरी गाउँपालिका 22 बराबरी 22। निकै नै अनुभवी खेलाडी महेन्द्र घलेको तर्फबाट उत्कृष्ट स्पाइक
हेलो महेन्द्र घलेको एकदमै उत्कृष्ट प्रहार, त्यसैले
र अङ्क रहेको छ सभा पोखरी गाउँपालिका 23 भने सभा पोखरी
अङ्क 23, आयोजक साल्पासिलिचो 22। एकदमै टेक्निकली प्रहार, त्यसैले अङ्क साल्पासिलिचोलाई, साल्पासिलिचो अङ्क 23, आयोजक 23 बराबरी।
एकदम साल्पासिलिचो अङ्क 23 रहेको छ भने सभा पोखरी गाउँपालिका 23 बराबरी 23। उत्कृष्ट प्रहार साल्पासिलिचोको तर्फबाट अङ्क रहेको छ साल्पासिलिचो गाउँपालिका 24 रहेको छ भने सभा पोखरी गाउँपालिका 23।
एकदमै कडा प्रहार साल्पासिलिचोको खेलाडीभित्रको, त्यसैले अङ्क साल्पासिलिचोलाई, साल्पासिलिचो अङ्क 24, आयोजक 23। एकदमै उत्कृष्ट प्रहार,
शम्भु कटेलको उत्कृष्ट प्रहार र आफ्नो टिमलाई एक अङ्क दिलाउँदै सभा पोखरी गाउँपालिका 24 रहेको छ भने साल्पासिलिचो गाउँपालिका 24 बराबरी 24।
त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 24, साल्पासिलिचो 24 बराबरी।
अम्पायरबाट डबलको सङ्केत दिइसक्नु भएको छ र अङ्क साल्पासिलिचो गाउँपालिकालाई साल्पासिलिचो गाउँपालिका 25 रहेको छ भने सभा पोखरी गाउँपालिका 24।
अङ्क साल्पासिलिचो अङ्क 25, आयोजक 24।
र प्रदीप कटेलको स्पाइक आउट गएको छ र अङ्क साल्पासिलिचो गाउँपालिकालाई साल्पासिलिचो गाउँपालिका 26 रहेको छ भने सभा पोखरी गाउँपालिका 24, 24को विरुद्ध 26 लिएर साल्पासिलिचो गाउँपालिकाले आफ्नो पहिलो सेट आफ्नो हात पारिसक्नु भएको छ।
24को विरुद्ध 26ले जितेर साल्पासिलिचोले यो सेट आफ्नो पोल्टामा पारिसकेको छ। पहिलो सेट आफ्नो पोल्टामा पारिसकेको छ।
24को विरुद्ध 26 ले साल्पासिलिचो गाउँपालिकाले आफ्नो पहिलो खेलमा पहिलो सेट आफ्नो पोल्टामा पारिसक्नु भएको छ भने सभा पोखरीले आफ्नो पहिलो खेलमा आफ्नो पहिलो सेट गुमाइसक्नु भएको छ। यस पछाडि हामी तपाईँहरूलाई महिलातर्फको खेलमा लग्नेछौँ। खुल्ला अन्तर वडा स्तरीय महिला भलिबल प्रतियोगिता पनि हुने जानकारी तपाईँहरूलाई गराउँदछौँ। यसपछि हामी सिधै महिला खेलतर्फ लाइभमा जोडिनेछौँ। किन ढिलो गराएको त्यो पो?
यस खेलको दोस्रो सेट पनि सुरु भइसकेको छ र दुवै टिम आफ्नो मैदानमा प्रवेश गरिसक्नु भएको छ। र प्रमुख एम्पायरमा हुनुहुन्छ प्रादेशिक अम्पायर सरोज मगर भने सहायक अम्पायरमा हुनुहुन्छ प्रादेशिक अम्पायर तारा मगर।
के छ हौ घाइते बाघमामा? बेर छैन उता मिलेर खेल्नु सक्दैन।
मैले बुझेन, भेसेट आएको ठाउँमा ऊ त गोरेलाई क्विकमा राखेर खम्बालाई ओपन निकाल भने ठ्याक्कै गेम मिल्छ,
अहिले निकालेछ, निकाल्यो अनि छोड्नु मान्दैन उसले।
केही गर्नै पर्दैन। हो, त्यही हो नि त, सेट त्यही हो क्या। दोस्रो सेटमा पनि पहिलो अङ्क साल्पा सिलिचोको पक्षमा रहेको छ र साल्पा सिलिचोको अङ्क 1 रहेको छ भने सभा पोखरी 0।
साल्पा सिलिचोले खाता खोल्न सफल भएको छ। अङ्क 1-0। सर्भिस गर्दै साल्पा सिलिचोका खेलाडी मित्र बल कटेन, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 1, साल्पा सिलिचो भोजपुर 1।
जर्सी नम्बर 1 का खेलाडी सबिन घतानीको बल नेट कट्न असफल भएको छ। त्यसले गर्दा अङ्क सभा पोखरीलाई सभा पोखरी 1, साल्पा सिलिचो 1, बराबरी 1। फेरि पनि आफ्नो टिमलाई अङ्क दिलाउँदै प्रदीप कटेल र अङ्क सभा पोखरीलाई सभा पोखरी 2 रहेको छ भने साल्पा सिलिचो 1।
अङ्क पुनः सभा पोखरीलाई, आयोजक अङ्क 2, साल्पा सिलिचो 1।
उत्कृष्ट स्पाइक सबिन घतानीको तर्फबाट जर्सी नम्बर 1 सबिन घतानी र अङ्क साल्पा सिलिचोलाई साल्पा सिलिचो 2 रहेको छ भने सभा पोखरी गाउँपालिका 2 बराबरी 2।
एकदमै कडा प्रहार, त्यसैले अङ्क साल्पा सिलिचो भोजपुरलाई 2, आयोजक 2।
पानी खाउँ सर।
पानी नखा हो, सानो तातो छैन पानी। जर्सी नम्बर 1 सबिन घतानीको स्पाइक आउट गएको छ र यसको फाइदा सभा पोखरी गाउँपालिकालाई सभा पोखरी गाउँपालिका 3 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 2।
बल आउट भएको छ, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 3, साल्पा सिलिचो 2। एकदमै उत्कृष्ट प्रहार साल्पा सिलिचोको, त्यसैले अङ्क
एकदमै उत्कृष्ट प्रहार रहेको छ जर्सी नम्बर 6 गङ्गाको र अङ्क रहेको छ साल्पा सिलिचो गाउँपालिका 3 सभा पोखरी 3 बराबरी 3।
साल्पा सिलिचोलाई अङ्क 3, आयोजक 3 बराबरी।
फेरि पनि आफ्नो टिमलाई 1 अङ्क दिलाउँदै प्रदीप कटेल र अङ्क रहेको छ सभा पोखरी गाउँपालिका 4 साल्पा सिलिचो गाउँपालिका 3।
अङ्क आयोजकलाई 4, साल्पा सिलिचो 3।
प्रदीप कटेलको स्पाइक आउट गएको छ र अङ्क साल्पा सिलिचोलाई साल्पा सिलिचो 4 रहेको छ भने सभा पोखरी गाउँपालिका 4 बराबरी 4।
बल आउट भएको छ, त्यसैले अङ्क साल्पा सिलिचोलाई अङ्क 4 बराबरी। सर्भिस गर्दै 1 नम्बर जर्सीका खेलाडी साल्पा सिलिचोका
सर्भिसमा जर्सी नम्बर 1 को खेलाडी सबिन घतानी र सबिन घतानीको सर्भिस आउट गएको छ र अङ्क
बल आउट भएको छ, त्यसैले अङ्क आयोजकलाई
सभा पोखरीलाई सभा पोखरी गाउँपालिका 5 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 4।
5-4। सर्भिस गर्दै आयोजकका 5 नम्बर बल कट्न सकेन, त्यसैले अङ्क आयोजकलाई
बल कट्न असफल र अङ्क आयोजकलाई सभा पोखरी गाउँपालिका
के छ हौ घाइते बाघमामा?
6-4। सर्भिस गर्दै आयोजकका खेलाडी मित्र प्रकाश मगर,
आयोजक टिम 6 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 4। निकै नै उत्कृष्ट स्पाइक जर्सी नम्बर 4 का खेलाडी सुमनको तर्फबाट र आफ्नो टिमलाई 1 अङ्क दिलाउँदै साल्पा सिलिचो गाउँपालिका 5 रहेको छ भने सभा पोखरी गाउँपालिका 6।
एकदमै कडा प्रहार त्यही भएर अङ्क साल्पा सिलिचोलाई, साल्पा सिलिचो अङ्क 5, आयोजक 6।
एकदमै उत्कृष्ट प्रहार, एकदमै उत्कृष्ट प्रहार शम्भु कटेलको।
निकै नै उत्कृष्ट प्रहार जर्सी नम्बर 5 का खेलाडी शम्भु कटेलको तर्फबाट र आफ्नो टिमलाई एक अङ्क दिलाउँदै सभा पोखरी गाउँपालिका 7 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 5, 7-5।
त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 7, साल्पा सिलिचो 5। एकदमै उत्कृष्ट प्रहार साल्पा सिलिचोको खेलाडी मित्रको।
त्यस्तै नै उत्कृष्ट प्रहार
त्यसैले अङ्क साल्पा सिलिचोलाई, साल्पा सिलिचो अङ्क 6, आयोजक 7।
जर्सी नम्बर 4 सुमनको तर्फबाट र आफ्नो टिमलाई एक अङ्क दिलाउँदै साल्पा सिलिचो गाउँपालिका 6 रहेको छ भने सभा पोखरी गाउँपालिका 7। जर्सी नम्बर 1 का खेलाडी महेन्द्र घलेको उत्कृष्ट प्रहार र अङ्क आफ्नो टिमलाई दिलाउँदै सभा पोखरी गाउँपालिका 8 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 7।
महेन्द्र घलेको राम्रो प्रहार, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 8, साल्पा सिलिचो 6। बल कट्न सकेन, त्यसैले साल्पा सिलिचोलाई अङ्क 7, आयोजक 8।
महेन्द्र घलेको बल कट्न असफल र यसको फाइदा साल्पा सिलिचो गाउँपालिकालाई।
बल कट्न सकेन, त्यसैले अङ्क साल्पा सिलिचो 8 बराबरी।
साल्पा सिलिचो गाउँपालिका 8, सभा पोखरी गाउँपालिका 8। सर्भिसमा जर्सी नम्बर 4 का खेलाडी सुमन राई र सुमन राईको सर्भिस आउट गएको छ र अङ्क सभा पोखरी गाउँपालिकालाई।
बल आउट, त्यसैले अङ्क आयोजकलाई 9-8।
सभा पोखरी गाउँपालिका 9 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 8।
अङ्क आयोजकलाई, आयोजक
बल आउट गएको छ र अङ्क आयोजक टिमलाई आयोजक टिम 10 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 8।
अङ्क 10, साल्पा सिलिचो भोजपुर 8। सर्भिस गर्दै महेन्द्र घले। अङ्क
उत्कृष्ट प्रहार सबिनको तर्फबाट र आफ्नो टिमलाई अङ्क दिलाउँदै साल्पा सिलिचो गाउँपालिका 9 रहेको छ भने सभा पोखरी गाउँपालिका आयोजक टिम 10 रहेको छ।
साल्पा सिलिचोलाई, साल्पा सिलिचो अङ्क 9, आयोजक 10। सर्भिस गर्दै साल्पा सिलिचोका खेलाडी मित्र। एकदमै उत्कृष्ट प्रहार,
जर्सी नम्बर 4 प्रदीप कटेलको तर्फबाट आफ्नो टिमलाई एक अङ्क दिलाउँदै
त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 11, साल्पा सिलिचो 9।
सभा पोखरी गाउँपालिका 11 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 9।
एक नम्बर खेलाडीको उत्कृष्ट प्रहार साल्पा सिलिचोको, त्यसैले अङ्क साल्पा सिलिचोलाई, साल्पा सिलिचो अङ्क 10, आयोजक 11।
फेरि पनि जर्सी नम्बर 1 का खेलाडी सबिन खतानीको एकदमै राम्रो स्पाइक र आफ्नो टिमलाई एक अङ्क दिलाउँदै साल्पा सिलिचो 10 रहेको छ भने सभा पोखरी गाउँपालिका 11।
एकदमै उत्कृष्ट प्रहार, एकदमै उत्कृष्ट प्रहार, त्यसैले आयोजकलाई अङ्क
एकदमै उत्कृष्ट प्रहार जर्सी नम्बर 4 का खेलाडी प्रदीप कटेलको तर्फबाट र अङ्क सभा पोखरी गाउँपालिकालाई।
12,
सभा पोखरी गाउँपालिका 12 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 10।
साल्पा सिलिचो 10।
फेरि पनि
अङ्क पुनः आयोजकलाई अङ्क 13
स्पाइक बल आउट गएको छ र अङ्क सभा पोखरी गाउँपालिकालाई। सभा पोखरी गाउँपालिका 13 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 10।
10। सर्भिस गर्ने प्रदीप कटेल। अङ्क साल्पा सिलिचोलाई, साल्पा सिलिचो अङ्क 11, आयोजक 13। एकदमै टेक्निकली प्रहार, त्यसैले अङ्क आयोजकलाई, आयोजक
सभा पोखरी गाउँपालिका 14 रहेको छ, साल्पा सिलिचो 11।
अङ्क 14, साल्पा सिलिचो 11। एकदमै उत्कृष्ट प्रहार आयोजकको, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 15, साल्पा सिलिचो 11।
बल राइट भएको छ र अङ्क सभा पोखरी गाउँपालिकालाई। सभा पोखरी गाउँपालिका 15 रहेको छ भने साल्पा सिलिचो 11।
फेरि पनि प्रदीप कटेल आफ्नो टिमलाई अङ्क दिलाउँदै
टेक्निकली पार, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 16, साल्पा सिलिचो 11।
सभा पोखरी गाउँपालिका 16 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 11, 16-11। उत्कृष्ट ब्लक,
एकदमै राम्रो ब्लक, त्यसैले फेरि आयोजकलाई अङ्क, आयोजक अङ्क 17, साल्पा सिलिचो 11।
त्यसैले यसको फाइदा सभा पोखरी गाउँपालिकालाई नै। सभा पोखरी गाउँपालिका 17 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 11।
बल कट्न सकेन, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 18, साल्पा सिलिचो भोजपुर 11।
फेरि पनि लगातार अङ्क सभा पोखरीलाई, सभा पोखरी 18 रहेको छ भने साल्पा सिलिचो 11।
फेरि पनि अङ्क आयोजकलाई, आयोजक अङ्क 19, साल्पा सिलिचो 11। साल्पा सिलिचो
साल्पा सिलिचोले दोस्रो सेटको आफ्नो पहिलो टाइम आउट लिइसकेको छ।
गापाले समय माग गरेको छ। उपस्थित महानुभावहरू, अब यस पछाडिको खेल भनेको खुल्ला अन्तर्वाडा स्तरीय महिला भलिबल प्रतियोगिता हुनेछ। यसका लागि सिलिचोङ 2 भर्सेस 5 नम्बर नगरपालिका 9 पोखराङ बीच हुने हुँदाखेरि खेलाडी मित्रहरू तथा दर्शक महानुभावहरू, एकदमै उत्कृष्ट पार शम्भु कटेलको, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 23, साल्पा सिलिचो भोजपुर 11।
यो खेलको प्राइज भनेको 3 लाख रहेको छ। यो खेल भनेको अहिले शङ्करसभा जिल्लाको सभा पोखरी गाउँपालिकामा भइरहेको छ र अङ्क सभा पोखरी गाउँपालिका 20 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 11। निकै नै प्रतिस्पर्धात्मक खेल दोस्रो सेटमा हामी देख्न सक्छौँ र सुमन राईको स्पाइक महेन्द्र घलेले ब्लक गरी आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल भएको छ र अङ्क रहेको छ सभा पोखरी 21 रहेको छ भने साल्पा सिलिचो 11।
एकदमै राम्रो ब्लक, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 21, साल्पा सिलिचो 11, 21-11।
जर्सी नम्बर 11 सुजनको उत्कृष्ट स्पाइक र आफ्नो टिमलाई एक अङ्क दिलाउँदै साल्पा सिलिचो 12 रहेको छ भने सभा पोखरी गाउँपालिका 20।
अङ्क साल्पा सिलिचोलाई 12, आयोजक 21। एकदमै उत्कृष्ट,
एकदमै राम्रो क्विक स्पाइक देख्न सक्छौँ यहाँ र आफ्नो टिमलाई एक अङ्क दिलाउँदै आयोजक टिम 22 रहेको छ भने साल्पा सिलिचो 12।
त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 22, साल्पा सिलिचो 11। अङ्क साल्पा सिलिचोलाई, साल्पा सिलिचो अङ्क 13, आयोजक 22।
ब्लकआउट जर्सी नम्बर 3 भवानी बाराकोटीको एकदमै तेर्सो पारौँ न लाइभ ठाडो भयो हेर्न केही मिलेन।
अङ्क आयोजकलाई, आयोजक अङ्क 23, साल्पा सिलिचो 13।
तपाईँहरूको ठाडो पार्दाखेरि सबै नसमेटिने खेल मैदान नसमेटिने भएकाले गर्दा हामीले तेर्सो पारेको हो। र लगातार अङ्क सभा पोखरी गाउँपालिकालाई सभा पोखरी गाउँपालिका 24 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 13।
पुनः अङ्क आयोजकलाई 24, साल्पा सिलिचो 13।
एकदमै उत्कृष्ट प्रहार साल्पा सिलिचो खेलाडी मित्रको।
उत्कृष्ट स्पाइक साल्पा सिलिचोका खेलाडी जर्सी नम्बर 3 दिकपाल थापाको र अङ्क साल्पा सिलिचो 14 रहेको छ भने सभा पोखरी गाउँपालिका 24।
त्यसैले अङ्क साल्पा सिलिचोलाई अङ्क 14-24।
र प्रदीप कटेलको उत्कृष्ट प्लेसिङ र दुवै टिमले एक एक सेट हात पारिसकेको छ।
टेक्निकली प्रहार, त्यसैले अङ्क 25। आयोजक 14को विरुद्ध 25ले एक सेट आयोजकले जितेको छ भने एक सेट साल्पा सिलिचोले अघि नै जितिसकेको छ।
हामीले इन्टरनेटको सुविधा एकदमै कम भएकोले गर्दा तपाईहरुलाई लाइभ भने यतिको राम्रो र क्लियर देखाउन सकेका छैनौँ। त्यही पनि हामीले धेरै नै मेहनतको साथ यो लाइभ म्यानेज गरेर देखाइरहेका छौँ र दुवै टिमले एक एक सेट हात पारिसकेको छ र यो अन्तिम सेट जसले हात पार्नेछ त्यही टिम यस खेलको विजेता हुनेछ। र यस खेलको तेस्रो सेट पनि सुरु भइसकेको छ। दुवै टिमले एक एक सेट हात पारिसकेको छ र यो अन्तिम सेट जसले हात पार्नेछ त्यही टिम नै यो म्याचको विजेता घोषित हुनेछ। नेटको सुविधा नभएकोले गर्दा हाम्रो एकदमै यो सङ्खुवासभा जिल्लाको एकदम भित्री भूभागमा रहेको सभा पोखरी गाउँपालिकामा नेटको त्यति राम्रो सुविधा नभएकोले गर्दाखेरि हामीले एकदमै
तेस्रो सेटको गेम सुरु भएको छ।
र तेस्रो सेटको पहिलो अङ्क
अङ्क आयोजकलाई, आयोजक खाता खोल्न सफल भएको छ 1-0।
आयोजक टिमलाई र आयोजक टिम 1 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 0 रहेको छ। र लिबेरो सुशील तामाङको उत्कृष्ट डिफेन्स देख्न सक्छौँ, तर अम्पायरले 4 काउन्ट दिइसक्नु भएको छ बललाई।
साल्पा सिलिचोले पनि खाता खोलिसकेको छ 1 बराबरी।
सर्भिसमा दिकपाल थापा र दिकपाल थापाको सर्भिस एकदमै घातक रहेको छ र दिकपाल थापा आफ्नो टिमलाई एक अङ्क दिलाउँदै साल्पा सिलिचो गाउँपालिका 2 रहेको छ भने सभा पोखरी गाउँपालिका 1।
अङ्क साल्पा सिलिचोलाई, साल्पा सिलिचो 2, आयोजक 1।
दिकपाल थापाको सर्भिस योभन्दा अगाडि निकै नै घातक गरेको छ, तर यो पालि भने दिकपाल थापाको सर्भिस आफ्नो टिमलाई घातक हुँदै पुगेको छ र पोइन्ट सभा पोखरी गाउँपालिकालाई सभा पोखरी गाउँपालिका 2 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 2।
बल कट्न सकेन, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 2, साल्पा सिलिचो 2 बराबरी। बल आउट गएको छ, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 3,
र सबिन घतानीको स्पाइक फेरि पनि आउट गएको छ र अङ्क आयोजकलाई आयोजक 3 रहेको छ भने साल्पा सिलिचो गाउँपालिका 2।
साल्पा सिलिचो 2। बल कट्न सकेन, त्यसैले अङ्क साल्पा सिलिचोलाई, साल्पा सिलिचो अङ्क 3, आयोजक 3 बराबरी।
साल्पा सिलिचोका खेलाडी जर्सी नम्बर 11 सुजनको स्पाइक आउट गएको छ र अङ्क आयोजकलाई आयोजक 4 रहेको छ भने साल्पा सिलिचो 3।
निकै रमाइलो खेल भइरहेको छ दर्शक महानुभावहरू। अङ्क आयोजकलाई, आयोजक अङ्क 4, साल्पा सिलिचो 3।
उत्कृष्ट ब्लक जर्सी नम्बर 4 प्रदीप कटेलको तर्फबाट र अङ्क आयोजकलाई आयोजक 5 रहेको छ भने साल्पा सिलिचो 3।
अङ्क आयोजकलाई, आयोजक अङ्क 5, साल्पा सिलिचो 3।
फेरि पनि जर्सी नम्बर 9 का खेलाडीबाट उत्कृष्ट ब्लक र अङ्क आयोजकलाई आयोजक 6 रहेको छ भने साल्पा सिलिचो 3।
पुनः अङ्क आयोजकलाई, आयोजक अङ्क 6, साल्पा सिलिचो 3।
के हो गोरेको नाम चाहिँ? रोशन राई है।
जर्सी नम्बर 9 का खेलाडी रोशन राईको बल कट्न सकेन र
बल कट्न सकेन, त्यसैले अङ्क सालपासिलिचोलाई। सालपासिलिचो अङ्क 4, आयोजक 6।
साल्पासिलिचोको अङ्क 4 रहेको छ भने आयोजकको अङ्क 6।
एकदमै उत्कृष्ट प्रहार 4 नम्बर जर्सी प्रदीप कटेलको, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 7, सालपासिलिचो 4।
एकदम उत्कृष्ट प्रहार रहेको छ जर्सी नम्बर 4 प्रदीप कटेलको तर्फबाट र अङ्क आयोजकलाई, आयोजकको अङ्क 7 रहेको छ भने साल्पासिलिचो 4। उत्कृष्ट ब्लक जर्सी नम्बर 8 प्रकाश राईको तर्फबाट र
पुनः अङ्क आयोजकलाई, आयोजक अङ्क 8, सालपासिलिचो 4।
अङ्क आयोजक टिमलाई, आयोजक टिम 8 रहेको छ भने साल्पासिलिचो 4। अङ्क साल्पासिलिचो गाउँपालिकालाई र साल्पासिलिचो गाउँपालिका 5 रहेको छ भने सभापोखरी गाउँपालिका 8। र खेलाडी चेन्ज भइसकेको छ। जर्सी नम्बर 3 दिकपाल थापाको ठाउँमा जर्सी नम्बर 9 माधव छिर्नु भएको छ।
अङ्क सालपासिलिचो 5, आयोजक 8।
जर्सी नम्बर 9 रोशनको तर्फबाट उत्कृष्ट स्पाइक र आफ्नो टिमलाई अङ्क दिलाउँदै
पुनः अङ्क आयोजकलाई,
आयोजक टिम 9 रहेको छ भने साल्पासिलिचो गाउँपालिका 5।
आयोजक अङ्क 9, सालपासिलिचो 5।
बल कट्न असफल, खेलाडीबीच तालमेल नमिलेको हामी देख्न सक्छौँ र यसको फाइदा आयोजक टिमलाई, आयोजक टिम 10 रहेको छ भने साल्पासिलिचो गाउँपालिका 5।
अङ्क आयोजकलाई, आयोजक अङ्क 10, सालपासिलिचो 5।
फेरि पनि उत्कृष्ट ब्लक जर्सी नम्बर 9 रोशन राईको तर्फबाट र आफ्नो टिमलाई अङ्क दिलाउँदै आयोजक टिम 11 रहेको छ भने साल्पासिलिचो 5।
फेरि पनि अङ्क आयोजकलाई, आयोजक अङ्क 11, सालपासिलिचो 5।
जर्सी नम्बर 4 प्रदीप कटेलको तर्फबाट आफ्नो टिमलाई एक अङ्क दिलाउँदै आयोजक टिम 12 रहेको छ भने साल्पासिलिचो 5।
पुनः अङ्क आयोजकलाई, आयोजक अङ्क 12, सालपासिलिचो 5।
फेरि पनि उत्कृष्ट ब्लक जर्सी नम्बर 9 रोशन राईको तर्फबाट र आफ्नो टिमलाई एक अङ्क दिलाउँदै आयोजक टिम 13 रहेको छ भने साल्पासिलिचो 5।
कोड चेन्ज भएको छ, 5 सालपासिलिचो 13। आयोजक सभापोखरी गाउँपालिका।
सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 8 का खेलाडी प्रकाश राई। जर्सी नम्बर 5 का खेलाडी शम्भु कटेलबाट उत्कृष्ट स्पाइक र आफ्नो टिमलाई एक अङ्क दिलाउँदै आयोजकको अङ्क 14 रहेको छ भने साल्पासिलिचो 5।
एकदमै उत्कृष्ट प्रहार, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 14, सालपासिलिचो 5।
लिबेरोको नाम जर्सी नम्बर 7 का खेलाडी सुसु तामाङ हुनुहुन्छ
बल कट्न सकेन, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 15, सालपासिलिचो 5।
र बल कट्न असफल र त्यसैले अङ्क आयोजकलाई, आयोजकको अङ्क 15 रहेको छ भने साल्पासिलिचो 5।
पनि उत्कृष्ट प्रहार,
फेरि पनि आफ्नो टिमलाई एक अङ्क दिलाउँदै जर्सी नम्बर 5 का खेलाडी शम्भु कटेल र आयोजक टिमको अङ्क 16 रहेको छ भने साल्पासिलिचो 5।
अङ्क आयोजकलाई, आयोजक अङ्क 16, सालपासिलिचो 5।
साल्पासिलिचोका खेलाडी जर्सी नम्बर 4 का सुमन राईको उत्कृष्ट प्रहार र आफ्नो टिमलाई एक अङ्क दिलाउँदै साल्पासिलिचो 6 रहेको छ भने सभापोखरी गाउँपालिका आयोजक टिम 16 रहेको छ।
अङ्क सालपासिलिचोलाई, सालपासिलिचो अङ्क 6, आयोजक 16। एकदमै उत्कृष्ट प्रहार, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 17, सालपासिलिचो 6।
एकदमै उत्कृष्ट प्रहार सभापोखरी भलिबल टिमका धेरै नै अनुभवी खेलाडी जर्सी नम्बर 1 महेन्द्र खलेको र आफ्नो टिमले एक अङ्क दिलाउँदै 17 रहेको छ भने सालपासीले
सालपासिलिचोलाई सालपासिलिचो 7, आयोजक 17।
के भयो भने नेट खेलाडी सभापोखरी गाउँपालिकाबाट खेलाडी चेन्ज गर्ने तर्खरमा जर्सी नम्बर 1 महेन्द्र घलेको ठाउँमा जर्सी नम्बर 12 चल्यो नि त। जर्सी नम्बर 1 का खेलाडी महेन्द्र घलेको ठाउँमा के तामाङ अरे जर्सी नम्बर 12 का टीकाराम तामाङ रिप्लेस गरेको छ।
अङ्क सालपासिलिचोलाई, सालपासिलिचो अङ्क 8,
अङ्क फेरि सालपासी लिचोलाई सालपासी लिचो अङ्क 8 रहेको छ भने सभापोखरी गाउँपालिका आयोजक टिम 17।
आयोजक 17।
ससिम महादेन प्रवीण दाईसँग कन्ट्याक्ट गरिदिनु।
एकदमै उत्कृष्ट प्रहार भवानी बाराकोटीको, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 18, सालपासिलिचो 8।
प्रवीण दाई अहिले मभन्दा त अलिकति बाहिर हुनुभएकोले गर्दा म तपाईँको खबर चाहिँ प्रवीण दाई भएसम्म पुऱ्याइदिन्छु।
एकदमै उत्कृष्ट प्रहार, फेरि पनि आयोजकको, आयोजक अङ्क 19, सालपासिलिचो 8।
एकदमै उत्कृष्ट प्रहार प्रदीप कटेलको तर्फबाट र आफ्नो टिमलाई एक अङ्क दिलाउन सफल प्रदीप कटेल। र अङ्क रहेको छ सभापोखरी गाउँपालिका 19 पनि सालपासी गाउँपालिका 8। बल आउट गएको छ।
अङ्क पुनः आयोजकलाई, आयोजक अङ्क 20, सालपासिलिचो 8।
दाई क्यामेरा राम्रो भएन भन्नुभएको छ मित्र लाल भाइले। भाइ यस्तै अब यहाँ खासै नेट नटिपेको कारणले गर्दाखेरि लाइभ क्लियर दिन सकिएन। जर्सी नम्बर 5 का खेलाडी दिलबहादुर कटेलको बल आउट गएको छ र अङ्क सालपासी गाउँपालिकालाई सालपासी गाउँपालिका 9 रहेको छ भने 20।
अङ्क सालपासिलिचोलाई,
र फेरि पनि अङ्क सालपासी लिचोको पक्षमा सालपासी लिचो 10 रहेको छ भने सभापोखरी गाउँपालिका 20 फेरि गरिसकेको छ।
अङ्क 10 सालपासिलिचो।
जर्सी नम्बर 5 दिलबहादुर कटेलको ठाउँमा जर्सी नम्बर 2 पसिसक्नु भएको छ।
आयोजकले खेलाडी चेन्ज गरेको छ।
ल सर्भिस
अङ्क
निकै नै घातक बन्न पुगेको छ र अङ्क सालपासी लिचोलाई सालपासी लिचो गाउँपालिका 11 रहेको छ भने सभापोखरी गाउँपालिका 20।
सालपासिलिचो 11, आयोजक 20।
र फेरि पनि लिफ्टर प्रकाश राई र मिडल ब्लकर भवानी बाराकोटी बीच तालमेल नमिलेकोले गर्दाखेरि यसको फाइदा सालपासी लिचोलाई सालपासी लिचो 12 रहेको छ भने सभापोखरी गाउँपालिका 20।
अङ्क सालपासिलिचो 12, 20।
र जर्सी नम्बर 12 ले आफ्नो टिमलाई एक अङ्क दिलाउँदै सभापोखरी गाउँपालिका 21 रहेको छ भने सालपासी लिचो गाउँपालिका 12।
एकदमै उत्कृष्ट प्रहार आयोजकको, त्यसैले अङ्क 21 आयोजकको छ भने सालपासिलिचो 12। सर्भिस गर्दै आयोजक टिम। टेक्निकली प्रहार, त्यसैले अङ्क आयोजकलाई, अङ्क 22, सालपासिलिचो 12।
निकै नै राम्रो प्लेसिङ जर्सी नम्बर 4 का खेलाडी प्रदीप कटेलबाट र आफ्नो टिमलाई एक अङ्क दिलाउँदै सभापोखरी गाउँपालिका आयोजक टिम 22 रहेको छ भने सालपासी लिचो 12। राम्रो प्लेसिङ जर्सी नम्बर 8 का खेलाडी सेटर भाइ प्रकाश राईको तर्फबाट र आफ्नो टिमलाई एक अङ्क दिलाउँदै सभापोखरी गाउँपालिका 23 रहेको छ भने सालपासी लिचो 12।
एकदमै टेक्निकली प्रहार, त्यसैले अङ्क आयोजकलाई, आयोजक अङ्क 23, सालपासिलिचो 12।
र स्पाइक बल आउट गएको छ र अङ्क
अङ्क पुनः आयोजकलाई, लास्ट 24,
आयोजकलाई आयोजक टिम 24 म्याच पोइन्ट रहेको छ भने साल्पा सिलिचोक 12
12। गेम 25-12 तर्फबाट 25-12 सेट जितेको छ।
र तेस्रो सेट 25-12 रहेको छ।
त्यसैले दुई सेटमध्ये दुई सेट जितेर
128 नम्बरमा हराएको र सभा पोखरी गाउँपालिकाले आफ्नो तेस्रो सेट लिइसकेको छ भने साल्पा सिलिचोक गाउँपालिका एक सेट मात्रै लिन सफल भएको छ।
अहिलेको म्याच सभापोखरी गाउँपालिका आयोजकले जितेको छ।
र यसपछि खेल महिलातर्फ
अब यस पछाडिको खेल भनेको
खुल्ला वडा स्तरीय महिला भलिबल प्रतियोगिता रहेको छ र हामी तपाईँहरूलाई सिधै महिलातर्फ खेलतिर जोड्नेछौँ।
महिला तर्फको खेल हुन गइरहेको छ। महिलातर्फको खेल सिलिचोङ 2 भर्सेस 556 नगरपालिका 9 पोखराङ बीच हुन गइरहेको छ।
महिलातर्फ खेलमा दर्शकहरू
हामी देख्न सक्छौँ
जोडिसक्नु भएको छ।
सभापोखरी क्याप्टेन, सभापोखरी खेल क्याप्टेन